ल साथीहरू नमस्कार, यो हो मेरो उन्चु सुन्तलाको बिरुवा। लगभग यहाँ 3000 भन्दा बढी छ उन्चु सुन्तलाको बिरुवा। तपाईँलाई चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्नु। उन्चु सुन्तला चाहिँ कस्तो हो भने साथीहरू, यो अगौटे जात हो, भदौ र असोजमै पाक्ने भएको कारणले छिट्टो बजार पाउँछ। यसले बजार चाहिँ राम्रोसँगले पाउँछ। बजार राम्रो पाइसकेपछि के हुन्छ, महँगोमा बिक्री हुन्छ। महँगोमा बिक्री भएपछि किसानलाई फाइदा हुन्छ। हाम्रो दसैँ तिहार अब भदौ असोजमै पर्ने भएको कारणले गर्दा दसैँ तिहारमा राम्रोसँगले बिक्री हुन्छ, छिट्टै पाक्ने भएको कारणले। यो जापानमा विकास गरिएको ठुल्ठुलो दाना हुन्छ, एकदम मिठो, एकदम राम्रो, हेर्दा पनि एकदम ठुल्ठुलो दाना भएपछि राम्रो देखिन्छ र महँगोमा पनि बिक्री हुन्छ साथीहरू। उन्चु सुन्तलाको बिरुवा चाहिँ लगभग 1.5देखि 2 फिटको लगभग बिरुवा छ मसँग। अनि साथीहरू यो बिरुवा लगेर रोप्नको लागि यसलाई मलजल राम्रोसँगले गर्नुपर्छ। जुनसुकै बिरुवाहरूलाई पनि एकदमै धेरै माया गर्नुपर्छ। किराहरूले खान्छ, किराहरूको लागि ख्याल गर्नुपर्छ। यिनीहरूको शत्रुहरू भनेको किराहरू हो, रोगहरू हो होइन, अनि झारहरू हो, त्यो झारहरू हटाउनुपर्छ। बिरुवा लगेर रोप्दाखेरि एकैचोटि धेरै मल हाल्नुभयो भने बिरुवा बिग्रन्छ। कम्तीमा पनि एउटा खाडलमा 2 बाई 2 खाडल खनेर, 2 फिट गहिरो 2 फिटको गोलाइको खाडल खनेर त्यहाँ 20% गाईबस्तुको पाकेको मल, एकदमै पुरानो पाकेको मल र अनि 80% माटो मजाले घोलेर त्यहाँ पुरेर अनि त्यसपछि यो बिरुवाहरू लगेर रोप्नुपर्छ। तपाईँले एकैचोटि खाडलमा एकैचोटि अब 50% मल र 50% माटो हाल्नुभयो भने बिरुवा मर्छ। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले सानो बच्चा जन्मिदिएको बच्चालाई खाना खुवाए जस्तो हुन्छ। त्यो भएर सुरुमा चाहिँ एकदम कम मल, कमभन्दा कम मल हालेर बिरुवालाई हुर्काउनुपर्छ। अनि त्यसपछि बिस्तारै मल बढाउँदै जानुपर्छ। मल बढाउनु, बिरुवालाई बढाउनुको लागि, पातहरू बढाउनुको लागि नाइट्रोजन चाहिन्छ साथीहरू। नाइट्रोजन भनेको युरिया मल हो। युरिया मल भनेको त्यो उनै मल के भन्छ, त्यो रासायनिक मलै लाउनुपर्छ भन्ने हुँदैन। त्यसको लागि चाहिँ युरिया धेरै हुने चिजहरू भनेको कुखुराको मल हो। कुखुराको मललाई अलिकति थोरै कुहाएर अनि त्यसपछि यसलाई बिरुवालाई लाउनु भयो भने छिट्टो बढ्छ। अनि त्यसपछि दाना लगाउनुको लागि पोटासहरू चाहिन्छ होइन, न्युट्रिसनहरू विभिन्न चाहिन्छ, बोरनहरू चाहिन्छ, त्यस्तो त्यस्तो चाहिन्छ। अनि दाना जरा मजबुत बनाउनुको लागि चाहिँ डिएपीहरू चाहिन्छ। त्यसपछि एनपिकेहरू भन्ने पाउँछ, एक प्रकारको के भन्छ रासायनिक मलै जस्तो एनपिके भन्ने, एनपिके 19 19, एनपिके 20 20 भन्ने। त्यो चाहिँ बेला बेलामा स्प्रे अलिअलि गर्नुभयो भने तपाईँले सुन्तला होस् अथवा जेसुकै बिरुवालाई मजाले हुर्काउन सक्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भने सुन्तलाहरूलाई एउटा सिट्रस जातमा एउटा त्यो लिफ माइनर भन्ने एउटा किरा हुन्छ। त्यो किराले चाहिँ सानो कलिलेमा यहाँनिर अन्डा पारिदिन्छ। अन्डा पारिदिइसकेपछि के हुन्छ, त्यो अन्डा बिस्तारै यहाँभित्र यहाँ अलिकति छेडेर अन्डा पारिदिन्छ। अनि त्यो अन्डाबाट गर्मी भएपछि बच्चा निक्लन्छ। अनि बच्चा बिस्तारै त्यो बच्चाले भित्र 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 खाइदिन्छ। खाएर त्यो अनि त्यसपछि त्यसको पात गुजुमुज्ज हुन्छ। कस्तो हुन्छ भने म तपाईँलाई देखाउँछु। यहाँनिर एउटा दुइटा थियो होला। गुजुमुज्ज हुन्छ। अनि गुजुमुज्ज भयो भने के हुन्छ, पात बिग्रिन्छ, बिरुवा बिग्रिन्छ, यस्तो हुन्छ। अनि हेर्नुहोस् यसरी खाइदिन्छ क्या, यहाँ भित्रभित्र यसले बच्चाले अन्डा बच्चाले खाइदिएर चुसिदिएर र मऱ्यो। त्यसको लागि के गर्नुपर्छ तपाईँहरूले, एउटा विषादी हुन्छ, एउटा विषादी जुनसुकै पनि विषादी, दुई खालको विषादी हुन्छ। एउटा कन्ट्याक्ट भन्छ। कन्ट्याक्ट भनेको चाहिँ तपाईँको डाइरेक्ट यहाँनिर पातमा किरा छ भने डाइरेक्ट त्यो पर्नु साथै त्यो मऱ्यो, तर यहाँ मुनिको मरेन, यो माथिको मात्र मऱ्यो, अब मुनिको मरेन। अब मुनिको मर्नुको लागि के हाल्नु पऱ्यो, तपाईँले एउटा विषादी हुन्छ, जुनसुकै नाम भए पनि फरक पर्दैन, जुनसुकै कम्पनी पनि फरक पर्दैन। विषादी चाहिँ एउटा सिस्टमेटिक र कन्ट्याक्ट दुइटै मिसिएको हुन्छ। सिस्टमेटिक भनेको चाहिँ तपाईँको यहाँनिर पातमा परिसकेपछि त्यो पातमा त्यो विषादी परेपछि त्यो विषादी बिस्तारै सिस्टमेटिक ढङ्गले मुनि पनि जान्छ र मुनि पनि सिस्टम तरिकाले मुनिबाट पनि मुनिबाटको किराहरू पनि मर्छ। त्यही भएर विषादी हाल्दाखेरि एउटा सिस्टमेटिक र एउटा कन्ट्याक्ट डबल मिसिएको विषादी त्यहीँनिर लेखेको हुन्छ, सिस्टमेटिक अथवा कन्ट्याक्ट के हो भनेर, सिस्टमेटिक प्लस कन्ट्याक्ट भनेर अथवा कन्ट्याक्ट मात्र लेखेको हुन्छ। त्यहाँनिर विषादीको नामहरू लेखेको हुन्छ र त्यहाँ के हो कम्पोजिसनहरू के के लेखेको हुन्छ त्यो हेरेर लानु सक्नुहुन्छ, अथवा त्यहाँनिर एग्रोभेटमा तपाईँहरूले भनेर लानु सक्नुहुन्छ। त्यो गऱ्यो भने चाहिँ एकदम राम्रोसँगले तपाईँको त्यो किरा होस् जेसुकैबाट बचाउन सकिन्छ। अनि के हुन्छ भने तपाईँको किराले त खायो भने त त्यो बिरुवै बढ्दैन, अनि बिरुवा नबढेपछि घाटा हुन्छ। त्यो भएर तपाईँहरूले त्यस्तो ख्याल गर्नुहोला। यसरी राम्रो यस्तो तरिका राम्रोसँगले बुझेर मेहनत गरेर गर्नुभयो भने एकदम फाइदा हुन्छ। मसँग चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा छ। तपाईँलाई के के को बिरुवा चाहिन्छ कन्ट्याक्ट गर्नुहोला। अल नेपाल डेलिभरी हुन्छ। 20वटासम्म अर्डर गरेँ म। यही हो। ल कस्तो नमस्कार।